जय मसीह। हजुरहरूलाई फेरि पनि तपाईहरुको समक्षमा म पवित्र वचनहरू लिएर आएको छु। तपाईहरुलाई केही परमेश्वरको वचनहरू दिन चाहन लागिराखेको छु। त्यही भएर तपाईको समक्षमा आजको दिन फेरि आएको छु, शक्तिशाली वचन लिएर आएको छु। यो वचन साधारण छैन, यो वचन चाहिँ जिउँदो वचन छ। जब परमेश्वरको वचनलाई जब जब तपाईले पक्रिनुहुनेछ प्रिय, तपाई त्यति त्यति शक्तिशाली हुँदै जानुहुनेछ। किनभने परमेश्वरको वचनमा चाहिँ ख्याल ठट्टा हुँदैन। हामी पुलपिटमाथि बोलेर प्रस्तुत गरेको वचन होस् या कुनै पनि अनलाइनमा या कुनै पनि मिडियाबाट बोलेको वचन हो, परमेश्वरको वचन त परमेश्वरको वचनै हो। त्यही भएर परमेश्वरको वचन साधारण छैन। यो वचन तपाईले सुन्नुभयो भने यो वचनद्वारा तपाईको जीवन बदलिन्छ, तपाईको सेवकाई बदलिन्छ, तपाईको सोच र विचारहरू बदलिनेछ। हालेलुया। तपाईको सोच र विचार बदलिनुको लागि नै हाम्रो परमप्रभु परमेश्वर, हाम्रो प्रभु येशूले तपाई र हामीलाई उहाँको रगतको साइनोले बाँध्नु भएको छ। तर आजका हामी विश्वासीहरू धेरै जग्गामा एकतामा छैन। एउटा व्यक्तिले बोल्यो भने त्यसले बोलेको कुराहरूमा, किनभने त्यसले त यस्तो बोल्यो, त्यसले उस्तो बोल्यो भनेर भन्ने कुराहरू गर्छन्। होइन, परमेश्वरको वचन जसको मुखबाट बोलिन्छ त्यो वचनले काम गरेर मात्र छाड्छ। 11मा तपाईँले हेर्नुभयो भने त्यहाँ स्पष्ट बोलिएका कुरा छ, परमेश्वरको वचनद्वारा बोलिएको कुरो छ। जसको मुखद्वारा परमेश्वरको वचन बोलिन्छ त्यो वचनले चाहिँ काम गरेर मात्र फर्किन्छ। जस्तै बन्दुकको गोली, हालेलुया, बन्दुक जस्तो टार्गेटमा हामीले टार्गेट लिएर हामीले बन्दुक फायर गर्छौँ भने त्यो गोलीले गएर त्यो टार्गेटमा काम गर्छ। त्योभन्दा शक्तिशाली तपाईँ हाम्रो परमप्रभु परमेश्वर प्रभु येशूको वचन हो। हालेलुया। हामीले धेरै ख्याल ठट्टाहरू गरिराखेका हुन्छन् परमेश्वरको वचनमा, किनभने यो त त्यस्तो, यो यस्तो भनेर। तर वास्तवमा हामीले त्यो भन्छौँ भने तपाईँ हामी परमेश्वरको नजिक छैनौँ। हामी किनभने परमेश्वरको उपस्थितिबाट तपाईँ र हामी टाढो भएका छौँ। त्यही भएर हामी परमेश्वरको वचनलाई चाहिँ हामी इग्नोर गरिराखेका हुन्छौँ। अनि उसको जीवनमा शान्ति पनि हुँदैन, आनन्द पनि हुँदैन, उद्धार र मुक्ति पनि हुँदैन। उसको जीवनमा विभिन्न प्रकारको संसारको रोग व्याधिहरूले काम गरिराखेको छ। म चाहिँ 100% परमप्रभु परमेश्वरको जुन व्यक्तिहरूले, जुन अगुवाईहरूले, जुन सेवकहरूले या जुन प्रिचरले बोलेको वचन पनि म 100% विश्वास गर्दछु। तर परमेश्वरको बाइबलमा लेखिएको वचन चाहिँ, हालेलुया, किनभने यो बाइबलद्वारा बोलिएको वचन सत्य छ। किनभने परमेश्वरले, प्रभु येशूले भन्नुभएको छ यूहन्ना 1:1 वचन परमेश्वर र परमेश्वर वचन हुनुहुन्छ। वचन परमेश्वर र वचन परमेश्वर र परमेश्वर चाहिँ वचन हुनुहुन्छ भनेर लेखिएको स्पष्ट कुरो छ। त्यही भएर प्रिय, आज तपाईँ र हामी परमेश्वरको नजिक छौँ भनेदेखि तपाईँ हाम्रो मिनिस्ट्री बदलिनेछ। तपाईँ हाम्रो जो परमेश्वरको नजिकता छैन भनेदेखि तपाईँ हामीले जति नै जे गरे पनि तपाईँ र हाम्रो मिनिस्ट्रीमा सफल आउने छैन। हालेलुया। त्यही भएर तपाईँहरूलाई केही इन्करेजिङ म परमेश्वरको वचनहरूबाट गर्न चाहन लागिरहेको छु। र विशेष गरेर परमेश्वरको वचन चाहिँ छ रिन्युअल your mind. किनभनेदेखि हामी सेवक गर्ने व्यक्तिहरूले चाहिँ हाम्रो माइन्डलाई रिन्युअल गर्नुपर्ने अवस्थाहरू आइसकेको छ आजको विश्वासीहरूको बिचमा। किनभने विश्वासीहरू धेरै छन् तर माइन्ड रिन्युअल माइन्ड तर्फ चाहिँ छैनन्। किनभनेदेखि धेरै आफ्नो टेक्निक ट्यालेन्टको कारणले गर्दाखेरि परमेश्वरको वचनलाईबाट चाहिँ टाढा भएको छन्। त्यही भएर आफ्नो मण्डलीलाई सम्हाल्नको लागि धेरै गाह्रो परिराखेको छ, धेरै सकत परिराखेको छ। किनभने मण्डलीहरूलाई सम्हाल्नको लागि यो दिमाग लगाएर सम्हालिँदैन प्रिय। हालेलुया। तपाईँले पहिला first of all renewal to your mind, then you will be changing your life and you will be changing your mind and changing your thought. किनभने तपाईँले तपाईँको सोच विचार बदली हुनुपर्नेछ, तपाईँको आफ्नो एक्टिभिटिज बदली हुनुपर्नेछ, तब मण्डलीले तपाईँलाई प्यार गर्नेछ। हालेलुया। तपाईँको मण्डलीले, तपाईँ अगुवाई हुनुहुन्छ होला, तपाईँलाई पढिराखेको हुन्छ प्रिय। बाइबल पढ्ने कुरो छैन प्रिय, तपाईँ अगुवाई हुनुहुन्छ। पहिला कुरो तपाईँ बदलिनुपर्छ अनि म बदलिनुपर्छ। तपाईँ र हामी बदलिन्छौँ भने मण्डली बदलिन्छ। आफू बदलिएको हुँदैनौँ, हामीले मण्डलीलाई बदल्न खोजेर हुने कुरो केही पनि हुँदैन। तर तपाईँको माइन्ड रिन्युअल गर्नुभयो, तपाईँको सोच र विचार रिन्युअल गर्नुभयो भनेदेखि फेरि मण्डलीले तपाईँलाई हेर्नेछ, तपाईँको एक्टिभिटिजहरूलाई हेर्नेछ, अनि तपाईँको एक्टिभिटिजहरू हेरेर तपाईँको चालमा मण्डली चल्नेछ। हालेलुया। धेरै आजभोलिको सेवकहरू उच्च दर्जा मात्र खोज्ने गर्दछन्, उच्च दर्जामा बसेर सेवकाई गर्ने गर्दछन्, मान मर्यादा सम्मान खोज्ने गर्दछन्। तर प्रभु येशूले सम्मान कहिले पनि खोज्नु भएन। प्रभु येशूले चाहिँ उहाँ सानो भएर कोरीहरूलाई शुद्ध गर्नुभएका छन्। कुहिएर बसेकाहरूको निम्ति हात राखेर प्रभु येशूले चङ्गाई गरिदिनु भएको छ। उहाँ यति दयालु भावनामा उहाँको सेवकाईमा बग्नु भएको छ। हाम्रो प्रभु येशूले आज हामी प्रत्येक विश्वासीहरूको लागि सिकाउनु भएको छ। तर पनि हामी प्रभु येशू जस्तै भन्न त हामी गीतमा गाउँछौँ, भजन कीर्तनमा हामी गाउँछौँ, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। भएको छौँ न प्रिय, येशू जस्तो भएको छौँ न। येशू जस्तो हुनुको लागि तपाईँ र हाम्रो माइन्डलाई रिन्युअल गर्नुपर्ने हुन्छ। जब माइन्ड रिन्युअल गरिन्छ तब मात्र तपाईँ हामी येशू जस्तो हुन्छौँ। येशू जस्तो गाएर मात्रै हुँदैन प्रिय, हाम्रो एक्टिभिटिजहरूमा लागू गर्नुपर्ने हुन्छ। एक्टिभिटिजहरूमा जब हामी लागू गर्छौँ भने मात्र हामी येशू जस्तो हुन्छौँ प्रिय। किनभने हामी विश्वासीहरू आज धेरै मैले हेरिराखेको छु, अनलाइनमा मैले बोलिराखेको छु, कमेन्टहरू धेरै प्रकारको कमेन्टहरू गरिराखेको छ, धेरैले माया गर्नुभएको छ। कुनै कुनै धेरै धेरै बाठा भएका जो सेवकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै बाठा कुराहरू गरिराखेका छन्। वास्तवमा परमेश्वरको कुरोमा तपाईँ हामी बाठो हुँदैनौँ। परमेश्वरको वचन बोलिन्छ भने परमेश्वरको वचन अनुसार हामी सबै एउटै हौँ। हामी परमेश्वर उहाँको सृष्टि हौँ। त्यही भएर प्रिय म तपाईँलाई भन्न चाहन्छु, हामीले हाम्रो माइन्डलाई रिन्युअल गर्नुपर्ने हुन्छ, हाम्रो विचारलाई रिन्युअल गर्नुपर्ने हुन्छ। यो कुरोहरूको बारेमा तपाईँलाई केही भन्न चाहन्छु। हालेलुया। आजको टपिकै रिन्युअल your mind, तपाईँको दिमाग बदली गर्नुपर्ने कुराहरू यहाँ लेखिएको छ। अयुब 32:8 तपाईँले हेर्नुभएन भने, तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समझ शक्ति दिन्छ। आज हामी विश्वासीहरू समझ शक्तिमा चलेका छौँ? होइन। तपाईँ र हामी उच्च दर्जामा चलेका छौँ। हामीलाई सम्मान गरेन भने त्यो मण्डलीलाई हामी हेर्दैनौँ। हामी त्यस्ता खालको सेवक भइसकेका छौँ। वास्तवमा तपाईँ हाम्रो सेवा त्यो तरिकाले होइन। हाम्रो माइन्डलाई बदली गरेर प्रभु येशू जस्तो भएर हामीले त्यो उच्च सोफालाई हामीले खोज्ने होइन, उच्च वेदीलाई हामीले खोज्ने होइन। हामी जुन व्यक्ति कमजोरी परेको व्यक्ति छ त्यसको निम्ति नै हामीले फोकस गरेर परमप्रभु परमेश्वरमा त्यसलाई हामीले बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति तपाईँ र हामीलाई प्रभु येशूले दान र वरदान दिनुभएको छ। त्यसको निम्ति प्रभु येशूले तपाईँ र हामीलाई चुन्नु भएको छ। तर तपाईँ र हामीले प्रभु येशूको सिद्धान्तलाई हामीले बोकेका छैनौँ, आफ्नो आफ्नो चर्चित सिद्धान्तलाई बोकेका छौँ। कुनै चर्चमा फल्ना चर्चकोले प्रिच गर्नु हुँदैन, कुनै चर्चमा फल्ना चर्चकोले प्रार्थना गर्नु हुँदैन, यस्ता विभिन्न कुराहरू यो चर्चित सिद्धान्त त्यो भएको कारणले गर्दा हरेक चर्च बिमारी छ, रोगी छ, लङ्गडा छ, चङ्गाई हुन पाएको छैन, छुटकारा हुन पाएको छैन प्रिय। त्यही भएर प्रिय म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो माइन्डलाई रिन्युअल गरेर आज परमप्रभु परमेश्वरमा हामीले खडा हुनुपर्नेछ, प्रभु येशू जस्तै हुनुपर्नेछ। प्रभु येशू जस्तै भइकन तपाईँ र हामीले गरिब दुखी जो पनि होस्, तपाईँ र हामीले उनीहरूको केयर गर्नुको लागि तपाईँ र हामीलाई एउटा झाडु जस्तो, एउटा कुच्चो जस्तो तपाईँ र हामी अगुवाईको उदाहरण बन्नुपर्नेछ। अगुवाईले कुच्चोको उदाहरण बन्नुपर्नेछ। कुच्चोको काम के हुन्छ तपाईँ र हामीलाई थाहा छ। त्यो घरको सारा कुना काप्चाहरूलाई सोरछार गरेर त्यो घरलाई चिल्लो बनाउने, त्यो घरलाई साफसफाइ बनाउने कुच्चोको काम हुन्छ। आज तपाईँ हामी अगुवाई भएर कुच्चोको काम हामीले गर्नुपर्ने हुन्छ। कुच्चोले जो काम गरिन्छ त्यो काम हामीले गर्नुपर्नेछ। बुझ्नुहोस्, आज तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण आवश्यकता छ। प्रभुको सेवकाई गरिन्छ, तर हामी गरिब व्यक्तिको घरमा हामी जाँदैनौँ। कुनै व्यक्तिको घरमा हामीले गएर उसको लागि हामीले प्रार्थना सेवकाई हामी गर्न चाहँदैनौँ, उसलाई आश्वासन दिन चाहँदैनौँ, परमेश्वरको वचनको मल्लपट्टि हामी गर्न चाहँदैनौँ। हामी ठुलो हुन्छौँ। मलाई त्यसले सम्मान गरेन, मलाई त्यसले मर्यादा गरेन, म ठुलो थिएँ, म रेभरेन्ड थिएँ, म पास्टर थिएँ, म बिशप थिएँ। आज परमप्रभु परमेश्वरले पास्टर बिशप भनेर भन्नुभएको छैन, तर प्रेरित भन्नुभएको छ। प्रेरितको माध्यमद्वारा सारा जगतमा चिन्ह र चमत्कारको काम भएको छ, प्रेरितहरूले गरेको छ। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भनेदेखि प्रेरितहरूले गरेको छ। आज प्रेरितको सिद्धान्तमा आज कोही अगुवाईहरू छैन। हालेलुया। आज त्यो अगुवाईहरू प्रेरितको सिद्धान्तमा नभएको कारणले गर्दाखेरि फेलर भएर गएका छन्। यदि हामी फेलर भएर जान्छौँ भने परमेश्वरको राज्य कसरी आउँछ? आउनै सक्दैन। तपाईँ हाम्रो सिद्धान्त, प्रभु येशूको सिद्धान्त परमेश्वरको राज्य ल्याउने सिद्धान्त हो। तर आज प्रेरितीय सिद्धान्तमा हामीले नभएको कारणले गर्दा परमेश्वरको राज्य नै टाढो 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 भएर गएको छ। विश्वासीहरू ब्याकस्लाइड भएर गइराखेको छ। किनभनेदेखि संसारमा रहँदै राम्रो भइराखेको छ उनीहरूलाई। उनीहरूले भन्ने गर्दछन्, मैले त किनभनेदेखि चर्चमा गएर सेवकाई गर्नु, फल्ना अगुवाई पास्टर एगेन पास्टरको साथमा गएर सेवकाई गर्नुभन्दा त मलाई संसारमा राम्रो छ भन्ने गर्दछन्। ब्याकस्लाइड भइराखेका छन्। आज तपाईँ र हाम्रो जिम्मेवारी तपाईँ र हामीले बुझेको छैनौँ। त्यही कारणले तपाईँ र हाम्रो सेवकाईहरू एकदमै दुर्घटनामा फस्न गइराखेको छ। यो दुर्घटनामा फस्न जान नदिउँ। प्रिय साथीहरू, प्रिय विश्वासी अगुवाईदेखि लिएर जो पनि हुनुहुन्छ, तपाईँहरूलाई म यही आश्वासन दिन्छु, हामीलाई प्रभु येशूले जसरी सिकाउनु भएको छ त्यो अनुसार तपाईँ र हामीले सिकौँ, गरौँ, अनि परमेश्वरको राज्यको विस्तार हुन्छ। हामीले आशा गरेको छौँ, हरेक हामीले पास्टर, एल्डर, प्रेरित, अगमवक्ता जो पनि हो, अगुवाईहरू सबैले हाम्रो आशा चाहिँ माथि स्वर्गमा मुकुट छ भनेर आशा गरेका छौँ। मुकुटको लागि हामीले के काम गरेका छौँ? याद गर्नुहोस् अनि याद गरौँ, किनभने हाम्रो परमेश्वरको आउँदो दिन छिटो आइसकेको छ, धेरै दिन छैन। तपाईँ र हामीले देख्यौँ महामारी, कोरोनाको महामारी बैनाको समय, त्यो समयमा दुनियाँ थर्कमान भएको थियो। अगुवाई रेभरेन्ड पास्टर मात्र नभएर अगुवाई विश्वासीहरू सबै थर्कमान भएको थियो। तर परमेश्वरले तपाईँ र हामीलाई त्यो महामारीबाट थर्कमान हुने, हामीलाई कमजोरी विश्वासी बनाउनु भएको छैन। अनि त्यस्तै महामारी आउँदैछ, त्योभन्दा खतरा महामारी आउँदैछ। बाइबलद्वारा बोलिएको छ कुराहरू तपाईँले हेरि नै राख्नु भएको छ। प्रिय साथीहरू, तपाईँले हेरि नै राख्नु भएको छ, त्यो आउँछ, बाइबलबाट बोलिएको कुरो पुरा हुन्छ, सत्य कुरो हो। तर त्यो कुरोलाई तपाईँ र हामीले मनन गरौँ अनि मनन गरेर तपाईँ र हामी लागौँ, त्यो मननप्रति हामी सजग हौँ, हामी त्योप्रति अग्रसर हौँ, तब मात्र तपाईँ हाम्रो वास्तविक सेवकाईहरू सफल भएर जान्छ। धेरै मण्डलीहरू महामारीको प्रकोपमा फसेर बितेर गए, धेरै मण्डलीहरू नष्ट भएर गए, बाँच्छु भन्दा भन्दै पनि बाँच्न पाएनन्। तर जो परमप्रभु परमेश्वरमा अडिग र विश्वासमा दह्रो थियो, त्यो व्यक्ति मरेन, त्यसलाई कोरोनाले पनि छुवाएन। फर इक्जाम्पल, म इराकको समयमा, इराकमा जबको समय थिएँ, तर प्रभु येशूमा म दह्रो, पहिलाबाट नै दह्रो, प्रभु येशूमा ताकतिलो थिएँ। मलाई कन्फिडेन्ट थियो कि प्रभु येशूले चाहिँ मलाई बचाउनुहुन्छ, मलाई डाक्टर चाहिँदैन, औषधि चाहिँदैन, मलाई कोरोनाले छुँदैन, कोरोनालाई नष्ट गर्ने पवित्र आत्माको आगो चाहिँ मैले बोकेको छु भन्ने कुरा मलाई कन्फिडेन्ट थियो। हरेक त्यहाँ रोइ कराई गरे, मेरो अब आमा भेट्दिनँ, बाबा भेट्दिनँ, मेरा स्वास्नी भेट्दिनँ, यस्ता विभिन्न कुराहरू धेरै चिचियाएर कराएर गर्ने गर्थे। तर म चाहिँ प्रार्थना गर्दैछु, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ आगो हुनुहुन्छ, तपाईँ म भित्र हुनुहुन्छ। साँच्चै नै दुनियाँ साथीहरू कोरोनाले सोत्तर भए, सोत्तर भए, आत्तिए, तर मलाई कोरोनाले भेटेन, कोरोना मलाई लागेन, किनभने कोरोनालाई जित्ने शक्ति चाहिँ म भित्र थियो। आज तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले, प्रभु येशूले साधारण तरिकाले सेवकाई गर्नको लागि चुन्नु भएको छैन, एक आपसमा वाद विवाद गर्नको लागि चुन्नु भएको छैन। हामी विश्वासी सबै एउटै हो। हाम्रो प्रभु येशू सारा विश्वासीको पिता हुनुहुन्छ। उहाँको रगतले हामी किनिएको छौँ, साफ भएका छौँ। हामी फल्ना फल्ना त्यो हाम्रो सबसे गल्ती, सेवकाईको गल्ती त्यहाँ भएको कारणले गर्दाखेरि नेपाली जगतमा शक्तिशाली सेवकाईहरू फेलर भएर जाँदैछ, फेलर भएर जाँदैछ। बाप्टिस्ट पनि त्यही प्रभुको चर्च हो, एजी पनि त्यही प्रभुको चर्च हो, क्याथोलिक पनि त्यही प्रभुको चर्च हो, अनि न्यू लाइफ पनि त्यही प्रभुको चर्च हो, पेन्टिकोस्टल पनि त्यही चर्च हो, सबै प्रभु येशूको चर्च। फल्ना चर्चको प्रिचरले हाम्रो चर्चमा प्रिच गर्न पाउँदैन। त्यो झुटो शिक्षा, झुटो शिक्षा। जुन चर्चले प्रभु येशूलाई चाहिँ मेरो मुक्तिदाता हो भनेर ग्रहण गर्दैन, प्रभु येशूलाई चाहिँ ग्रहण गर्दैन, त्यो हो झुटो शिक्षा, त्यो हो झुटो शिक्षा। प्रभु येशूको प्रेमलाई मान्दैन, प्रभु येशू नै मुक्तिदाता र प्रभु येशू नै उद्धारकर्ता भनेर मान्दैन, त्यो हो झुटो शिक्षा, त्यो हो झुटो शिक्षा। तर प्रभु येशूलाई प्रेम गर्ने सबै चर्चेसहरू छन्। त्यही बीचभित्र पनि म त या त यस्तो विभिन्न कुराहरू भइराखेको छ। त्यही भएर प्रिय, हाम्रो नेपाली जगतमा हामी विश्वासीहरू अगुवाईदेखि लिएर सबै ठुल्ठुला ओदामा भए, ठुल्ठुला पोस्टमा भएका सबै असफल भएर गएका छन्। ठुल्ठुलामा पोस्टमा भएका व्यक्तिहरू पुरा कुजे भइराखेका छन्, बिमारी भइराखेका छन्, सतिराखेका छन्। कारण आफ्नो दिमागले परमेश्वरको सेवकाई चलाउने एउटा कार्य बनेको कारणले गर्दाखेरि आफ्नो व्यवस्था, आफ्नो निजी व्यवस्थालाई पालन गरे। हाम्रो प्रभु परमेश्वरले तपाईँ र हामीलाई बाइबल दिनुभएको छ नि, बाइबल पवित्र वचन यहाँ छ। यहाँ कहाँ भनेको छ फल्ना चर्च, फल्ना चर्च, फल्ना चर्च। पाउलले सबै मण्डलीलाई समेटेको छ, प्रेरितको मण्डलीलाई पनि समेटेको छ, पत्रुसको मण्डलीलाई पनि समेटेको छ, तिमोथीको मण्डलीलाई पनि समेटेको, सबै मण्डलीलाई उसले समेटेको छ। आज यहाँ ब्याप्टिस्टको मण्डलीलाई पेन्टिकोस्टलको मण्डलीमा जान दिँदैन, पेन्टिकोस्टलको मण्डलीमा ब्याप्टिस्टको मण्डलीलाई, अनि एजीको मण्डलीमा ब्याप्टिस्टको मण्डली जानु हुँदैन। यस्ता विभिन्न भ्रमको कारणले गर्दा आज हरेक विश्वासीहरू प्रभुबाट टाढा भइराखेका छन्। प्रभु येशू भनेर पनि पुकार गर्दैनन्। जस्ता जान्छन् जस्तै फर्किन्छन्, जस्तो बिमारी अवस्थामा गएको थियो त्यस्तै बिमारी अवस्थामा फर्किराखेका छन्। त्यही भएर प्रिय, आज तपाईँ र हामीले मण्डलीहरूलाई सम्हाल्नुपर्छ भनेदेखि सही तरिकाले हामीले सम्हाल्दै जाउँ। हामी मुकुटको आशा मात्रै हामीले नगरौँ, मुकुटको आशाको लागि तपाईँ र हामीले काम गर्नुपर्ने हुन्छ। हालेलुया। हामीलाई यो संसारमा मान मर्यादाको कोही मतलब छैन। मान मर्यादा खोजेर हामी यहाँ संसारमा ठुलो भएर हामीले केही पनि पाउँदैनौँ। तपाईँले जति पनि कमाउनु भएको लाखौँ करोडौँ अरबौँ होला, तर तपाईँले यो संसारबाट छोडेर जानु पर्दाखेरि तपाईँले ती कुराहरू लिएर स्वर्गमा जान सक्नुहुन्न। संसारको कुरो जो जति तपाईँसँग छ, संसारको मान मर्यादाहरू कोही फरक पर्दैन नभए तापनि, तर प्रभु येशूले तपाईँको लागि चाहिँ राम्रो काम गर्नुहुन्छ। प्रभु येशूको उहाँको व्यवस्था र उहाँको विधि विधानमा, उहाँको सिद्धान्तमा तपाईँले काम गर्नुहुन्छ भने उहाँले तपाईँको लागि माथि जीवनको पुस्तकमा तपाईँको नाम पनि लेखिएको हुन्छ। अनि त्यति मात्र होइन, तपाईँको लागि माथि स्वर्गमा मुकुट तयार गरिएको हुन्छ। सबैले भन्ने गर्दछ जीवनको पुस्तक मुकुट, तर वास्तवमा त्यो प्राप्त गर्ने तरिकाले कामै गरेका छैनन्। हालेलुया। त्यही भएर आज तपाईँहरूलाई अनलाइनको मार्फतबाट केही सजेसनहरू दिन चाहँदैछु।
बिवेयर, सावधान हुँ। तपाईँ र हामीले सावधान हुने समय आएको छ। ऱ्याप्चरको समय आएको छ, आदि र अन्तको समय आएको छ। आदि र अन्तको समय जसरी नुहाको पालोमा तपाईँले हेर्नुभयो, नुहालाई दिएको कमान्डमेन्ट नुहाले पालन गरेको कारणले गर्दा नुहा आफै मात्र नभएर आफ्नो परिवारलाई बचाएको छ। आज हामी अगुवाई भएर आफ्नो मण्डलीलाई हामीले बचाउन सक्दैनौँ भने फेरि तपाईँ हामीले के सेवा गर्नु? हामी तपाईँले परमेश्वरको विधि विधानलाई हामीले के पालन गरेका छौँ? हामीले गरेका छैनौँ साथी हो। विश्वासी मेरो बुबा आमा भाइ बहिनी जतिजना हुनुहुन्छ, अगुवाईहरू हुनुहुन्छ, हामीले गरेका छैनौँ। तर तपाईँ हामीले यी कुराहरूलाई हामीले मध्यनजर राखेर चाहिँ तपाईँ र हामीले गर्नुपर्ने के हो भन्ने कुरो चाहिँ पवित्र बाइबलबाट तपाईँ र हामीले गर्नुपर्ने हुन्छ। कुनै व्यक्तिको सिद्धान्तमा होइन। यदि व्यक्तिको सिद्धान्तमा तपाईँ बाँच्नुहुन्छ भने तपाईँ स्वर्गको लागि तयार हुनुहुन्न, अनि तपाईँको जीवनको पुस्तकमा नाम छैन, अनि तपाईँले त्यो मुकुटको त आशै नगर्नुहोस्। हालेलुया। हाम्रो प्रभु येशूले त्यतिकै मुकुट पाउनु भएको छैन नि। उहाँले आफ्नो ज्यान बलिदान दिनुभयो सारा जगतको निम्ति। उहाँले आफ्नो ज्यान बलिदान एउटा काटिनको लागि, मारिनको लागि थोमा जस्तो नबोलिकन तयार भएर आफ्नो ज्यान बलिदान दिनुभएको कारणले गर्दा हाम्रो प्रभु येशूले स्वर्गीय मुकुट पहिरनु भएको छ। अनि स्वर्गीय सिंहासनमा विराजमान हुन्छ, जहाँ चाहिँ शान्ति र आनन्द छ भनेर सबैले बाइबलबाट त भनिराखेको हुन्छ, तर त्यो मुताबिक तपाईँ र हामीले काम गर्नुपर्ने हुन्छ। हालेलुया। अनि विशेष गरेर ठुल्ठुला व्यक्तिहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले ध्यान दिनुहोला, किनभने तपाईँले धेरै परहेज गर्दै जानुहुन्छ, तपाईँ स्वर्ग जानुहुन्न, तपाईँ स्वर्ग जानुहुन्न। मण्डलीमा कुनैलाई पवित्र आत्माले चलाउँदै हुनुहुन्छ, त्यो कुरोहरूमा तपाईँले वञ्चित गर्दै जानुहुन्छ नि, तपाईँ स्वर्गको लागि भागीदार हुनुहुन्न, तपाईँ नरकमा अवश्य जानुहुन्छ। यो नसोच्नुहोस् म स्वर्ग जान्छु, स्वर्ग जाने धेरै अगुवाईहरू याद गर्नुहोस्, किनभने त्यो अगुवाईहरूले राम्रो काम नगरेको कारणले परमेश्वरले यस संसारमा शरीरमै दण्ड दिनुभएको छ। अनि त्यस्तो खालको दण्ड हामीले शरीरमै पायौँ भनेदेखि कति साह्रो पर्छ। अनि आत्मामा त 100% दण्ड छ। यदि तपाईँ र हामीले नराम्रो काम गर्छौँ भने परमेश्वरको पवित्र आत्माको विपरीत, प्रभु येशूले भन्नुभएको विपरीत, परमेश्वरको वचनको विपरीत काम हामीले गर्छौँ भने प्रिय, हामी कुनै पनि अवस्थामा हामी उम्किने हाम्रो ठाउँ छैन। त्यही भएर साथी हो, विश्वासी मेरो भाइ बहिनी, दादा दाजु दिदी बहिनीहरू जति पनि हुनुहुन्छ, परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ, परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरले दिनुभएको पवित्र आत्मालाई पक्रिनुहोस्। पवित्र आत्माले जसरी तपाईँलाई सिकाउनुहुन्छ त्यो तरिकाले काम गर्दै गर्नुहोस्। कतिपय मण्डलीमा आजभोलि के भन्छ, नयाँ शिक्षा हो कि के भन्छ पुरानो शिक्षाको कारण पवित्र आत्मा त छँदै छैन भन्ने कुरो गर्छन्। हाम्रो प्रभु येशूले यूहन्ना 14:16 पदमा हेर्नुभयो भनेदेखि उहाँले हामी विश्वासीको निम्ति पवित्र आत्माको सहायक पठाउनको निम्ति प्रार्थना गरिदिनु भएको छ। अनि यूहन्ना 14:26 पदमा हेर्नुभयो भने उहाँ चाहिँ पवित्र आत्मा भनेर भन्नुभएको छ। यो वचन ख्याल ठट्टाको वचन होइन। अनि यूहन्ना 20:22 तपाईँले हेर्नुभयो भने प्रभु येशूले आफ्नो चेलाहरूलाई, आफ्नो सेवकहरूलाई सासले फुक्नुभयो अनि भन्नुभयो पवित्र आत्मा ल्याऊ। यो वचन ख्याल ठट्टा हो। यो प्रभु येशू, यदि तपाईँ र हामीले प्रभु येशूलाई विश्वास गर्छौँ भने हामीले यो वचन पालन गरेको हुनुपर्छ। हालेलुया। यो वचन नेगेटिभ होइन, यो पोजिटिभ हो। हाम्रो प्रभु येशूले बोल्नु भएको वचन आज उनै प्रभु येशूले फुक्दिनु भएको, सासद्वारा फुक्दिनु भएको पवित्र आत्मा म भित्र हुनुहुन्छ, म भित्र छ। अनि म भित्र भएको कारणले गर्दाखेरि प्रभु येशूले मेरो जीवनबाट चिन्ह र चमत्कारको कामहरू गर्नुहुन्छ। म होइन निको पार्ने, म भित्र भएको प्रभु येशूले निको पार्नुहुन्छ। हालेलुया। म होइन काम गर्ने, म भित्र भएको प्रभु येशू र पवित्र आत्माले हरेक रोगीहरूलाई चङ्गाई गर्नुहुन्छ। हाम्रो मण्डलीहरू चङ्गाई हुनुपर्नेछ, छुटकारा हुनुपर्नेछ, तर आजसम्म छुटकारा चङ्गाई भएको छैन।
प्रिय साथीहरू, हामी सावधान हुनुपर्ने दिन आइसकेको छ। आदि र अन्त छ। यो संसारमा केही छैन। तपाईँ अहिले यहाँ भइन्जेल कारमा कुद्नुहुन्छ, बिएमडब्लुमा कुद्नुहुन्छ, तपाईँ संसारको अमन चैन लिनुहुन्छ, तर भोलि पर्सि तपाईँको शरीर मट्टीले बनाएको मट्टीमा जानुहुन्छ। अनि मट्टीमा गएपछि तपाईँको आत्मा चाहिँ नरकमा फ्याँकियो भनेदेखि तपाईँको बिएमडब्लुले काम दिँदैन, तपाईँको कारले काम दिँदैन, तपाईँको स्कोर्पियोले काम दिँदैन। त्यही भएर हामी चाहिँ पैदल हिँड्छौँ, पैदल हिँडेर हामी सेवकाई गर्छौँ। हाम्रो प्रभु येशूले जसरी पैदल हिँडेर सेवकाई गर्नुभएको छ, म चाहिँ पैदल हिँडेर सेवकाई गर्छु। हालेलुया। किनभने प्रभु येशूले म पैदल हिँडेर जब सेवकाई गर्छु नि, त्यति नै शक्तिशाली काम मेरो जीवनबाट गर्नुहुन्छ। हुन त तपाईँहरूले मलाई देख्नुहुन्छ, झाँक्रे देख्नुहुन्छ, नपत्याउँदै देख्नुहुन्छ होला। यस्ताले चाहिँ के गर्छ? मैले गर्ने होइन, म भित्र भएको पवित्र आत्माले चाहिँ चमत्कारको काम गर्नुहुन्छ। राबा शाबालाबा। मैले गर्ने होइन प्रिय, तपाईँले गर्नुभयो भने तपाईँको जीवनबाट कुनै काम पनि हुँदैन। तर तपाईँभित्र भएको पवित्र आत्मालाई गर्नु दिनुभयो भने तपाईँको जीवनबाट चमत्कारको काम पवित्र आत्माले गर्नुहुन्छ। निको पार्ने तपाईँ होइन, निको पार्ने पास्टर एल्डर होइन, निको पार्ने प्रेरितहरू होइन, तर निको पार्ने पवित्र आत्मा प्रभु येशूको आत्मा प्रभु येशू स्वयं नै हुनुहुन्छ। हालेलुया। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने पवित्र आत्माको नदीमा बग्नुहोस्, पवित्र आत्माको अभिषेकमा बग्नुहोस्, अनि पवित्र आत्माको शक्तिमा बग्नुहोस्, अनि सामर्थ्य भएर प्रभु येशूको महिमा गर्नुहोस्। हालेलुया। आजको सन्देश छोटो भए पनि शक्तिशाली छ। बुझ्नुभयो भने तपाईँ बदलिनुहुनेछ। अनि तपाईँ बदलिनको लागि नै यो सन्देश आज पवित्र आत्माले मेरो आत्मिक अन्तस्करणबाट बोल्नु भएको हो। हालेलुया। ल जय मसीह। हजुरहरूलाई कसैलाई चोट पर्यो भनेदेखि मलाई माफ दिनुहोस्। हालेलुया। किनभने वचनबाट चोट पर्यो भने त्यो वचनले मात्र काम गर्छ। हालेलुया। किनभने मेरो इच्छाले, मेरो योजना, मेरो दिमागले भनेको कुरो होइन, तर पवित्र आत्माको अभिषेकको शक्ति र सामर्थ्यद्वारा भनिएको कुरोले मलाई चोट पर्यो भने म सुध्रिन्छु। हालेलुया। धन्यवाद। बाई बाई। जय मसीह।